हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्च गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जयतां श्रोतोपङ्गुर्मम मन्दमतिर्गति मत्सरुश्च पदाम्भोजौ राधा मदन मोहनौ। पञ्चतत्वात्मकं कृष्णं भक्तत्वं स्वरूपकं भक्तावतारं भक्ताख्यं नमामि भक्तशक्तिकम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ओम नमः शिवाय। ओम गणेशाय नमः। हरि ओम तत्सत्। हरे कृष्ण। यहाँहरू सबैलाई स्वागत छ। भगवान श्री कृष्ण नवेद बिन मनुते तम बृहन्तम, शाक्यायनी उपनिषदको चौथो मन्त्र। शाक्यायनी उपनिषदले भन्छ नवेद बिन मनुते तम बृहन्तम, भगवान श्री कृष्ण अर्थात् त्यस परम तत्व उसलाई प्राप्त गर्नको लागि वेदबाट जान्नुपर्दछ। वेदबाट मात्रै भगवान श्रीकृष्ण बुझ्न सकिन्छ भनेर भन्छ। अपाणिपादो जानो ग्रहीता पश्यति चक्षुः स्वत्व कर्णः स वेत्ति वेद्यम न तस्य अस्ति वेत्ता। श्वेताश्वतर उपनिषदको तेस्रो अध्यायको 19औं मन्त्र। उसको अपाणिपादो जानो ग्रहीता, उसको न हात छ न खुट्टा छ, तर पनि स्वत्तो पश्यति चक्षुः, आँखाले देख्छ अरे उसले, स्वत्तो कर्णः, उसले आफ्नो कानबाट सुन्छ, तर न वेत्ति वेद्यम स तस्य अस्ति वेत्ता, उसलाई सबै थाहा छ, तर न तस्य अस्ति वेत्ता, तर भगवान श्रीकृष्णलाई हामी बुझ्न सक्दैनौँ। भगवान श्रीकृष्णलाई हामी बुझ्न त्यतिकै सक्दैनौँ भनेर वेद शास्त्र वेद भन्छ। यन्न देवा न मनयो न च अहं न शङ्करः तद् विष्णु परमं पदम। विष्णु पुराण। न हं न यूयं यत्र तां गतिं विदुर्न वामदेवः किम उता परे सुरः। भागवतमा ब्रह्माजी भन्नुहुन्छ न मैले न तिमीले, यत्र तां उसको बारेमा बुझ्नलाई वामदेव अर्थात् शिवजीले पनि बुझ्दैनन् रे। किम उता परे सुरः, उसको बारेमा अरू कसले बुझ्नु? भगवान श्रीकृष्णलाई बुझ्न कसले सक्छ? तर शास्त्रमा हामीले हाम्रो इतिहास हेर्ने हो भने भगवान श्रीकृष्णलाई बुझ्ने धेरै धेरै भए। सूरदास, मीरादास, हाम्रा वल्लभाचार्य, माधवाचार्य, रामानुजाचार्य, नरसिंह मेहता, मीराबाई, हैन, तमामले जाने। तर शास्त्र भन्छ कसैले जान्दैन। वेद अहम, भगवान आफै भन्नुहुन्छ वेद अहम समतीतानि वर्तमानानि च अर्जुन भविष्याणि च भूतानि माम तु वेद न कश्चन। मलाई त सबै थाहा छ अरे। वेद अहम, मलाई सबै थाहा छ। समतीतानि वर्तमानानि च अर्जुन, मलाई पुरानो सबै भूतकालको पनि सबै थाहा छ। भविष्याणि च भूतानि माम, मलाई भविष्यको पनि थाहा छ, भूतको पनि थाहा छ। मा तु वेद न कश्चन, तर मलाई कसैले पनि बुझ्न सक्दैन। गीतामा भगवान भन्नुहुन्छ। तर सबैले जाने त यिनीहरूले, सूरदास मीरादास सबैले जाने, कसरी जाने त उनलाई? फेरि वेद जाउँ, वेदले के भन्छ? वेद भन्छ अणोण अणियान महतो महिया नात्मा गुहाया निहित्वस्य जन्तोः तमकतुः पश्यति वीतशोको धातुः प्रसादान महिमान मिशन। श्वेताश्वतर उपनिषद तेस्रो अध्यायको विश्व मन्त्र के भन्छ यसले? अणोण अणियान महतो महिया अरे भगवान त्यस श्रीकृष्ण अणुभन्दा पनि सूक्ष्म, महतो महियान, महानतामा हेर्ने हो भने पुरा ब्रह्माण्डभन्दा पनि ठुला त्यस्ता हुनुहुन्छ। नात्मा गुहाया निहित्वस्य जन्तोः, उनी प्रत्येक जन्तुहरूको आत्मामा बसेका छन्। तमक्रतुः, उसको क्रियाकलाप, पश्यति देख्छ रे, वीत शोको, तपाईँ जस्ता भक्तहरूले देख्छ अरे। कसले देख्छ? ठुल्ठुला व्यक्तिहरूले देख्छ, वीत शोकोले देख्छ अरे। कस्तो हुनु पर्यो? धातुः प्रसादान महिमान मिसन। हेर्नुहोस्, यसले गजब ठुलो भनेको छ यो मन्त्रले। धातुः प्रसादान अर्थात् प्रसादान, भगवान श्रीकृष्णलाई बुझ्नको लागि उनैको प्रसाद अर्थात् उनको कृपा नभई हुँदैन। भगवानको कृपा बाहेक बुझ्न कसैले पनि सक्दैन, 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 शास्त्र भन्छ।
न वेदविन् मनुते तम बृहन्तम। यता भने त साठी उपनिषदले वेदले भनेको छ भगवान श्रीकृष्णलाई बुझ्नलाई शास्त्रबाट बुझ। वेदले के भन्यो? त्यस श्रीकृष्ण त्यस परम यस्ता छन् रे, त्यस उनलाई बुझ्नको लागि भगवानकै कृपा चाहिन्छ। न तत्र चक्षुर्गच्छति न वाग्गच्छति नो मनः न विद्मो न विजामीनो यथै तत् अनुशिष्यात् केनोपनिषद 2:5। न विद्मो न विजामीनो, उनलाई न तत्र चक्षुर्गच्छति आँखा पनि पुग्दैन त्यहाँ, न वाग् गच्छति शब्द पुग्दैन, न मनः मन पनि पुग्दैन, न विद्मो न विजामीनो यथै तत् अनुशिष्यात् केनोपनिषद। यन यन मनसा न मनुते यनार आहु मनोमतम तदेव ब्रह्म तम विद्धि नैदम यदुनुपासते रे। अझै भन्छ केनोपनिषदले यन्न यन्न मनसा मनुते, मनले बुझ्न सकिँदैन, एनर आहु मनोमतम, यो मनले काम गर्ने त उसले गर्दाखेरि भएको हो रे। तदेव ब्रह्म तम विद्धि, त्यस्तो त्यो ब्रह्मलाई सोच्नु रे। नैदम यदुदुमुपासते, त्यसलाई उपासना गर। यन चक्षुषा न चक्षुषी एन चक्षुषी पश्यति, उनलाई आँखाले देख्न सकिँदैन, चक्षुले देख्न सकिँदैन। एन चक्षुषी पश्यति, उनले गर्दाखेरि पो हाम्रो आँखाले देखेको हो। उनले गर्दाखेरि आँखाले देख्छ भने उनलाई हाम्रो आँखाले कसरी देख्ला? प्रकाशबाट प्रकाश निक्लिन्छ भने प्रकाशले प्रकाशको बारेमा के जान्ला? तर यतापट्टि के भने वेदले तत्प्रसादात, उसको कृपाले तत्प्रसादात श्रीकृष्ण बुझ्न सकिन्छ अरे। तमेव शरणं गच्छ, यता भगवान भन्नुहुन्छ 18:62मा, तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात शान्तिं स्थानं प्राप्स्यति शाश्वतम। भागवतले पनि भयो, गीताले पनि भन्छ भगवान्ले तमेव शरणं गच्छ, उसको शरणमा जाऊ, त्यस परमात्माको शरणमा जाऊ, त्यो परमात्मा रूपी मै हुँ, मेरो शरणमै आऊ भन्नु खोजेको भगवान्ले। तत्प्रसादात, उनको कृपाले मात्रै देख्न सकिन्छ। हेर्नुहोस् अब भन्दाखेरि पहिलो कुरा मैले भन्नु खोजेँ आज के भन्दाखेरि सुरुमा त्यस परम देवलाई बुझ्न सकिँदैन, कसै पनि चान्सै छैन। तपाईँ ठुल्ठुला तपस्या गर्नुहोस्, बुझ्न चान्सै छैन, बुझ्न सकिँदैन। तर बुझ्न सकिन्छ अरे कुन कारणमा, कुन अवस्थामा? तत्प्रसादात, उनको कृपाले, उनको कृपाले गर्दाखेरि मात्रै बुझ्न सकिन्छ। ब्रह्माजीले पनि भन्नुभएको छ नि, पन्थास्तु कोटि शतवत्सर सम्प्रगम्यो वायोरथापि मनसो मुनिपुङ्गवानां सोऽप्यस्ति यत् प्रपद सीम्ने विचिन्त्य तत्त्वे गोविन्दम आदि पुरुषम तमहं भजामि। पन्थास्तु धेरै धेरै बाटाहरूमा, पन्थास्तु कोटि शतवत्सर सम्पत्ति, कोटि कोटि बाटोहरूमा जानुहोस्, तर भगवान्ले त्यस्ता सोप्यस्ति यत् प्रपद सीम्ने विचिन्त्य तत्त्व आफ्नो अङ्गुठाको टुप्पो मात्र देखाइदिनुहुन्छ अरे। ठुल्ठुला भगवान्लाई जबरजस्ती आफ्नै शक्तिले प्राप्त गर्न सक्ने व्यक्तिहरूलाई, जसले त्यस परम तत्त्वलाई मै पत्ता लगाउँछु, मै पाएर छोड्छु, मै श्रीकृष्णलाई भेट्टाउँछु भन्ने व्यक्तिहरूलाई भगवान्ले अङ्गुठाको एउटा टुप्पो देखाइदिनुहुन्छ अरे, ब्रह्माजी भन्नुहुन्छ। तर यहाँ वेदले पछि भनिरहेको छ तत्प्रसाद, तर उनको कृपाले चाहिँ पाउन सकिन्छ अरे। अब उनको कृपा कसलाई हुन्छ त? अब प्रश्न आयो, उनको कृपा कसलाई गर्छन्? मीराबाईलाई त गरे, नरसिंह मेहतालाई गरे, नामदेवलाई गरे, रामानुजाचार्य, वल्लभाचार्य, तमाम सन्त महापुरुषहरूलाई गरे, हामीलाई किन गर्नुहुन्न? के कारणले गर्छ त? वेदमा सोधौँ, वेदले के भन्छ? यस्य देवी परा भक्ति यथा देवी तथा गुरौ तस्यैते कथिता हि यार्था प्रकाशन्ते महात्मनः। श्वेताश्वतरोपनिषदले भन्छ, तेस्रो अध्यायको छैठौँ अध्यायको 23औं श्लोकले भन्छ, यस्य देवी परा भक्ति, भक्तिले भगवान्ले कसलाई गर्नुहुन्छ? भगवान्ले कसलाई कृपा गर्नुहुन्छ? भक्तलाई। यस्य देवी परा भक्ति यथा देवी तथा गुरौ, गुरुलाई पनि त्यस्तै गरेर भक्ति गर्नु पर्यो। जसरी तपाईँले भगवान्लाई भक्ति गर्नुहुन्छ त्यस्तै किसिमको भक्ति, त्यही भक्ति गुरुमाथि राख्नु पर्यो। र भगवान्लाई र गुरुलाई जब भक्ति हुन्छ अनि बल्ल भगवान् श्रीकृष्णबाट त्यस्तालाई कृपा हुन्छ। भक्ति, यहाँ भक्ति भनेर वेदले सोझै भनिदियो। ब्रह्माजी पनि भन्नुहुन्छ, अद्वैतम अच्युतम अनादिम अनन्त रूपम आद्यम पुराण पुरुषम नवयौवनम च वेदेषु दुर्लभम दुर्लभम मात्र भक्तौ।
गोविन्दम आदि पुरुषम तमहं भजामि, ब्रह्म संहिता 5औं अध्यायको 33औं श्लोक। अद्वैतम, उनी अद्वैत छन्, दुईटा छैनन्, एकै छन् उनी। अच्युतम, अच्युत छन्, कहिले नाश नहुने। अनादिरूपम आद्यम पुराण पुरुषम, सधैँ नवयौवनम च, नवयौवन छ। वेदेषु दुर्लभम दुर्लभ, वेदबाट वेद पढेर आफैले मै हुँ भनेर ज्ञान योगा कर्म योगाबाट उहाँलाई प्राप्त गर्न सकिँदैन। वेदेषु मार दुर्लभ दुर्लभ मात्र भक्तौ, खालि भक्तले मात्र प्राप्त गर्न सक्दछ। जहाँ प्रेम हुनु पर्यो, जहाँ प्रेमारस हुनु पर्यो, भगवान श्रीकृष्णलाई प्रेम गर्नु पर्यो। तपाईहरूले आफ्नो छोराछोरीलाई प्रेम गर्छौँ नि हामीले, हाम्रो छोराछोरीलाई, मेरो प्यारो छोरा, मेरो आमालाई, मेरो प्यारो आमा, मेरो बुवा, मेरो त्यो प्रेम, त्यो वास्तविक प्रेम भगवानमा हुनु पर्यो। मान्छेहरूले भन्छन् नि, म कसैसँग डराउँदिनँ सिवाय भगवान्सँग, म सबैसँग डराउँदिनँ र भगवान्सँग डराउँछु रे। यो गलत हो। भक्तहरूको त ठ्याक्कै अपोजिट हुन्छ। म सबैसँग डराउँछु तर भगवान्सँग डराउँदिनँ, यो हुन्छ प्रेम। प्रेम जब लभ पर्छ भगवान्सँग, यस्तो किसिमको हुनु पर्यो। भगवान्सँग बाहेक अरू सबैसँग डराउनु पर्यो। डराउनुहोस् कामसँग, क्रोधसँग, लोभसँग, मोहसँग, तर भगवान् श्री कृष्णसँग डराउने होइन। उनी त प्रेमका खानी हुन्, प्रेमका भक्ति हुन्। रसो वै सह रसो हि वाभ्यम लब्ध्वा आनन्दी भवति, शास्त्र भन्छ। रसो वै सह, उनी रसका खानी हुन्, प्रेम रसका खानी। भगवान आफैले गीतामा भन्नुहुन्छ, तपस्वीभ्यो अधिको योगी ज्ञानीभ्यो अपि मतोधिका कर्मिभ्यश्च अधिको योगी तस्मात् योगी भव अर्जुन। गीता 6:46। तपस्वीभ्यो अधिको योगी, योगी हुनु भन्नुहुन्छ भगवान्ले, तिमीहरू योगी बन्नु रे सबैजना। तपस्वी किन भनेदेखि तपस्वीभ्यो अधिको, तपस्वी ध्यान गर्ने तपस्या गर्ने भन्दा पनि अधिको योगी हुन्छ रे। ज्ञानीभ्यो अपि मतोधिक, ज्ञानी भन्दा पनि माथि योगी हुन्छ रे। तपस्वीभ्यो अधिको योगी ज्ञानीभ्यो अपि मतोधिक कर्मीभ्योश्च अधिको योगी, कर्मयोगमा लागेका भन्दा पनि भगवान आफै भन्नुहुन्छ कर्मीभ्योश्च अधिको योगी, कर्मयोगमा लागेका भन्दा पनि ठुलो योगी हो रे। तस्मात् त्यसै कारणले योगी भव अर्जुन, हे अर्जुन तिमी योगी बन। अब योगी भने के त? ठ्याक्कै यो छैटौँ अध्यायको 46औँ श्लोक हो। छैटौँ अध्यायको 47औँ श्लोकमा भगवान चाहिँ योगी भनेको के हो भन्नुहुन्छ। त्यो योगीमा भनेको के हो? भगवान भन्नुहुन्छ योगिनामपि सर्वेषां, त्यो योगीमा मतगतेनान्तरात्मना, कस्तो योगी भन्ने अरे हेर्नुहोस्। योगिनामपि सर्वे, सब योगीहरूमा मतगतेनान्तरात्मना, मलाई जसले अन्तरात्मनामा राखेको छ त्यस्तो योगी बन्नु। योगिनामपि सर्वेषां मतगतेनान्तरात्मना श्रद्धावान ए भजति माम समे युक्त तमो मतः, त्यस्तालाई म सबैभन्दा ठुलो योगी मान्छु। सोझै भन्नुभयो भगवान्ले यहाँ गीता 6:47 भक्ति योगा नै सबैभन्दा ठुलो हो, कर्मयोग नजानु भनिदिनु भयो, सोझै भनिदिनु भयो। तपस्वी भन्दा पनि ठुलो भक्ति योगा हो भनेर भनिदिनु भयो। भक्ति योगा भनेको के हो? भक्ति गर्ने, प्रेम गर्ने। यही गीता छैठौँ अध्यायको 47औँ श्लोकमा हाम्रो आदरणीय गुरुदेव एसी भक्तिवेदान्त स्वामी प्रभुपादले के लेख्नु भएको छ? 6:47 को पर्पोर्टमा उहाँले लेख्नु भएको छ, ज्ञान योग, कर्मयोग र भक्ति योग, यो जुन हाम्रो कमन बिलिफ छ नि, हामी संसारमा के भन्छ, कमन बिलिफ छ एउटा, यो ज्ञान योग छुट्टै, कर्मयोग छुट्टै, भक्ति योग छुट्टै, यो तिनवटा बाटा छन् सनातन धर्ममा भनेर। तर होइन, यी तिनवटा छुट्टा छुट्टै बाटा होइनन्। हाम्रा गुरुदेव भन्नुहुन्छ जसरी एक कक्षा पास गरेपछि दुई कक्षामा जान्छ, दुई कक्षा पास गरेपछि तिन कक्षामा जान्छ, त्यसै गरिकन यी छुट्टा छुट्टै बाटा होइनन्। पहिला कर्मयोगीमा जान्छ मान्छे एक कक्षामा, अनि कर्मयोगमा पास भएपछि, उत्तीर्ण भएपछि बल्ल ऊ ज्ञानयोगमा जान्छ, अनि ज्ञानयोग उत्तीर्ण भएपछि बल्ल भक्तियोगमा जाने हो। हल्ला नगरिदिनुहोस् न है। भक्तियोगमा भनेको अन्तिम कक्षा, कर्मयोग, ज्ञानयोग, भक्तियोग, यो छुट्टा छुट्टै बाटा होइनन्। मनुष्य सबैभन्दा पहिला कर्मयोगमा जान्छ। कर्मयोग भनेको के हो? वास्तविक कर्मयोग भनेको के हो? हाम्रो शास्त्रले के भन्छ? कर्मयोग भनेको यत् करोषि यत् करोषि यद अश्नासि यद जोषि ददासि यत् यत् तपस्यासि कौन्तेय तत् कुरुष्व मदर्पणम्। यो हो कर्मयोग भनेको। यत् करोषि जे गर्छौ तिमीले, यद अश्नासि जे खान्छौ, यद ददासि यत् यो सबै मलाई अर्पण गरेर गर्नु। यत् तपस्यासि कौन्तेय तपस्या पनि कौन्तेय, तत् कुरुष्व त्यो गर्नु, मद अर्पणम मलाई अर्पण गरेर मात्रै गर्नु। कर्मयोग भनेको त्यो हो। कर्मयोग भनेको काम गर्ने, अफिस जानलाई कर्मयोग भनिँदैन। कर्मयोग भनेको अफिस जाने, काम गर्ने, व्यवसायमा लाग्ने, तर व्यवसायबाट आएको जुन फल छ त्यो श्रीकृष्णमा अर्पण गरेर प्रत्येक कार्य श्रीकृष्ण निर्देशित छ, प्रत्येक कार्य श्रीकृष्णबाटै भएको छ, यो मानेर कर्म गर्नुलाई कर्मयोगा भनिन्छ। जब व्यक्तिले यो कुनै पनि कार्य अफिसमा तलब पाउँछ, मानौ यो मैले गर्दाखेरि मेरो मेहनतले गर्दाखेरि मेरो कमाइ हो भन्ने भावना आउने बित्तिकै त्यो कर्मयोगा होइन, त्यो त व्यक्ति योगा भयो, त्यसैको व्यक्ति योगा भयो। जब त्यो कर्मयोगा उसले तलब थाप्छ, यो तलब त श्रीकृष्णले दिएका हुन् भनेर उसले आफूले आफ्नो प्रत्येक कार्यलाई कारणको पनि कारणको पनि कारणको पनि कारणलाई श्रीकृष्णसँग लिङ्क गर्दछ, त्यसलाई कर्मयोगा भनिन्छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारणम। ब्रह्माजी भन्नुहुन्छ ब्रह्मसंहिता 5.1 मा, सर्वकारण कारणम, सम्पूर्ण कार्यको कारण भगवान श्रीकृष्ण भन्नुहुन्छ। मानौ यहाँ अहिले हावा चलिरहेको छ, हावा किन चल्यो भनौँ, पङ्खाले चल्ला अथवा हावाको चलेको कारण के हो? हामी इमिडिएट कज मात्र हेर्दछौँ, इमिडिएट कज। तर त्यो हावा चलेको कारण चाहिँ नि वास्तवमा के हो भन्दाखेरि साइन्सले के भन्छ, जब whenever there is difference in level, atmospheric प्रेसरको लेभलमा डिफरेन्स हुन्छ अनि हावा चल्छ। Wind always blows from higher concentration to lower concentration, higher कन्सन्ट्रेसनबाट तल भनेपछि हावाको कारण के रहेछ त? हावाको चाप अर्थात् कारण, अर्थात् त्यहाँ कन्सन्ट्रेसनको डिफ्रेन्सले गर्दाखेरि हावा बगेको रहेछ। अनि कन्सन्ट्रेसनको डिफ्रेन्स किन भयो त भन्दाखेरि यता तातो हुनु यता चिसो हुनुले गर्दाखेरि हो। यता तातो यता चिसो किन भयो त भन्दाखेरि पक्कै पनि सूर्यको रोटेसन, पृथ्वीको रोटेसनले गर्दा होला। पृथ्वीको रोटेसनले गर्दाखेरि किन भयो त भन्दाखेरि पक्कै पनि सूर्यले गर्दाखेरि पृथ्वी रोटेसन भयो होला। सूर्यको कारण के हो त? एवं रीतिले हामी कारणको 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 कारण गर्दै गयो भने परम सर्वकारण कारणको हुनुहुन्छ श्रीकृष्णमा पुग्दछौँ हामी। अर्थात् भन्नुको तात्पर्य के हो, यो सिम्पल एउटा सानो पात हल्लिरहेको छ, त्यो भगवान् श्रीकृष्ण परम कारण, त्यहाँ पुग्दछौँ हामी। तर हामी त इमिडिएट कज हेरेर त्यसमै सन्तुष्ट हुने हाम्रो बानी भयो। भैँचालो आयो भनेर भने, भैँचालो आउँदाखेरि टेक्टोनिक प्लेट्सहरू जब बगे अनि बगेर चाहिँ नि यसरी धकाल्दा धकाला धकाला भएर उनीहरूले त्यहाँनिर एकचोटि प्रेसर बिल्डअप भयो र त्यसले गर्दाखेरि भैँचालो आयो भनेर वैज्ञानिकले भने हो, यो पनि सत्य हो। तर यहाँ प्रश्न आउँछ, त्यो जब प्लेट बग्न थाल्यो, प्लेट बगाउने चाहिँ किन बग्यो? त्यो प्लेट कसले बगायो होला? उनीहरूले भिस्कोसिटीले गर्दाखेरि पृथ्वीमा भएका मेन्टल अथवा कोरका चाहिँ नि त्यो भिस्कोसिटी अर्थात् दाई त्यसमा घनत्वले गर्दाखेरि बग्यो होलान्। तर घनत्व किन परिवर्तन भयो त? यसमा पनि कारण आयो। फेरि उनीहरूले भन्लान् यो घनत्व यस कारणले परिवर्तन हो कि पृथ्वी घुमिरहेको छ, रोटेसनल छ, अनि त्यसपछि पृथ्वी सूर्यबाट आयो, त्यसपछि त्यहाँ पनि कारण आउँछ, त्यसपछि किन यहाँबाट आयो त? कारणै कारण कारणै कारण कारणले खोज्दै जाने हो भने परम कारण श्रीकृष्णमै पुग्छ। भैँचालो आउने कज पनि श्रीकृष्णमै पुगिन्छ अथवा उहाँका पार्श्वधर्ममा पुगिन्छ, भगवान् शिवजीमा पुग्छौँ हामी। प्रत्येक चिजको कारण कारण सर्वकारणको हुनुहुन्छ भगवान् श्रीकृष्ण हुनुहुन्छ। भनेपछि हामी प्रेमारस चैतन्य महाप्रभुको हामी अनुयायी हौँ। जीवेरा स्वरूपा होई कृष्णेरा नित्य दास भन्नुहुन्छ चैतन्य महाप्रभु। हामी गौडिया वैष्णव हौँ, नामै गौडिया, अर्थात् चैतन्य महाप्रभुको अनुयायी हौँ। चैतन्य महाप्रभुको चैतन्य चरितामृत भन्ने पुस्तक पढ्नु होला। जसले चैतन्य महाप्रभुको चैतन्य चरितामृत पुस्तक पढेको छैन त्यसले यो ठाडो टीका, यो गौडिया वैष्णवको टीका लाउनुको औचित्य के? औचित्य नै छैन। त्यहाँ छ प्रेमारस। फेरि प्रेमारस हृदयले पढिन्छ, बुद्धिले पढिँदैन। हृदयले पढ्ने वस्तु हो त्यो। त्यहाँ बुद्धि लगायो भने त्यो फेल खान्छ। कुरै पछि चैतन्य महाप्रभु बेहोस हुनुहुन्छ, कुरै पछि जगन्नाथ रथयात्रामा यसो छुनुहुन्छ त्यहीँ ढल्नुहुन्छ, अगाडि जानुहुन्छ त्यहीँ ढल्नुहुन्छ। त्यसलाई बुद्धिले पढ्यो भने त्यसले के भन्छ? यो के हो, यो ढल्या ढलै गर्यो भन्छ। तर जब प्रेमारसले पढ्छ उसको आँखाबाट बरबर बर आँसु आउँछ। चैतन्य महाप्रभु भन्नुहुन्छ, जसले भगवान श्री कृष्ण कृष्ण भन्ने नाम सुन्ने बित्तिकै जसको जसको शरीरका रौँहरू ठाडा हुँदैनन्, जसको आँखामा आँसु आउँदैन, त्यस्ता के का भक्त? बिले बत उरुक्रमान विक्रमान ये न शृण्वतः कर्णपुटे नरस्य। बिले रे कान, बिल भने के सर्पको दुलो हो रे त्यो कान, त्यो कान बने जसले बत उरुक्रमा विक्रमान भगवान श्रीकृष्णको गाथाहरू जसले सुन्दैन, न शृण्वतः कर्णपुटे नरस्य, जसले आफ्नो कर्णपुटबाट त्यस्ता भगवान श्रीकृष्णको गाथाहरू सुन्दैन, त्यसको कान त के हो? सर्पको प्वाल हो रे। जिह्वा जिउरो रे, जिह्वा असती दारु रेप एव, त्यो भ्यागुतोको ट्वार ट्वार गर्ने जिब्रो हो रे त्यो, जसले नोपगायति उरुगाय गाथा, जसले भगवान श्रीकृष्णको गाथा, जसले भगवान श्रीकृष्णको बारेमा बोल्दैन। सूरदास तुलसीदास भन्नुहुन्छ, ते सर ते सिर कटु तुबरी समतुला जेन नमत हरिपद गुरुमूला। तुलसीदास ते सिर त्यो टाउको रे, त्यो टाउको कटु तुबरी समतुला। कटु तुबरी भनेको फर्सी, कटु भनेको कुहिएको फर्सी सराब बराबरको त्यो टाउको हो रे। जे न नमत्ता, जो भगवान हरिपद गुरुमूला, हरिको र गुरुको पद पाउमा जसको टाउको जसले ढोक्दैन, जसको टाउको गिर्दैन, त्यो टाउको त्यो शिर कटु तुबरी समतुला, कटु भनेको कुहिएको स्याउ बराबर हो। प्रेमारस, भगवान श्री कृष्णलाई हामीले प्रेम गर्नुपर्छ। हेर्नुहोस्, बिना आसक्ति प्रेम गर्नुपर्दछ। नारद मुनि भन्नुहुन्छ, नारद मुनिले एउटा बनाउनु एउटा भक्तिको बारेमा भक्ति कसरी गर्ने भनेर भक्ति नै भक्तिका सूत्रहरू लेख्नु भएको छ, भक्ति सूत्र। अनि नारदजी भन्नुहुन्छ भक्ति, त्यही भक्ति रसामृत कसरी भक्ति गर्ने श्रीकृष्णमा, गुणरहितम, नारदजी भन्नुहुन्छ गुणरहितम कामनारहितम प्रतिक्षणम वर्धमानम अनि अविच्छिन्नम सूक्ष्मतम अनुभव रूपम, यस्तो हुनुपर्छ अरे प्रेम। नारदजी भन्नुहुन्छ, नारदजीको भक्तिरस 54 मन्त्र। गुणरहितम हुनुपर्छ अरे तपाईँहरूले गर्ने प्रेम भगवान श्रीकृष्णलाई। गुणरहितम भनेको के? भगवान श्रीकृष्णलाई यस कारण प्रेम गर्ने होइन कि उनी सर्वेसर्वा हुनुहुन्छ। हामी जेनरली यस पृथ्वी लोकमा प्रेम किन गर्छौँ? गुणलाई प्रेम गर्नुहुन्छ। तपाईँहरू कसैले पनि त्यस व्यक्तिलाई प्रेम गर्नुहुन्न, गुणलाई। त्यो व्यक्ति सुन्दर छ, सुन्दरतालाई प्रेम गरिरहनु भएको छ। तपाईँले आफैले छातीमा हात राखेर हेर्नुहोस्, तपाईँले आफ्नो पतिलाई, आफ्नो जसलाई प्रेम गर्नुहुन्छ, किन प्रेम गर्नुहुन्छ? त्यससँग सम्पत्ति छ, त्यससँग ऐश्वर्य छ, त्यससँग सुन्दरता छ, त्यसै कारणले प्रेम गर्नुहुन्छ। तर जुन दिन त्यो व्यक्तिमा ऐश्वर्यता सुन्दरता हराउँछ, तपाईँको प्रेम पनि समाप्त हुन्छ। त्यसै कारणले नारदजी भन्नुहुन्छ त्यो प्रेम प्रेमै होइन, गुणरहितम, गुण बिना गुणलाई प्रेम गरेको प्रेम होइन, त्यो त गुणलाई प्रेम गर्नुभयो। तपाईँ भगवान श्रीकृष्णलाई यस कारण प्रेम नगर्नुहोस् कि उनी अनन्त कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ। यशोदा मैयाले एक अनुवा यहाँ आइज भन्नुहुन्थ्यो, त्यसमा भगवान रमाउनुहुन्छ। ठुल्ठुला यज्ञ यज्ञादिहरूमा, ठुल्ठुला भयङ्कर ठुल्ठुलो यज्ञ गर्ने ठाउँमा भगवान श्रीकृष्ण जानुहुन्न। भगवान श्रीकृष्ण त आफ्नो आमा कहाँ, एक अनुवा भन्ने कहाँ, भगवान श्रीकृष्ण त्यस कहाँ जानुहुन्छ जसले उनलाई घोडा बनाउँछ आफ्ना सखीहरूमा। प्रेम, प्रेम गुणरहितम, भगवान श्रीकृष्णलाई को गुणलाई प्रेम गर्ने होइन, कामना रहितम हुनु पर्यो। कुनै कामना बिना, ए कृष्ण मलाई पैसा देऊ, मलाई यस देऊ, मेरा छोरालाई चाहिँ नि जागिर लगाइदेऊ, मेरो हस्बेन्डलाई चाहिँ नि प्रमोसन गराइदेऊ, यो प्रेम होइन, यो त व्यापार भयो। भगवान श्रीकृष्णका प्रेम गर्ने कामना रहितम। अनि यो गुण रहितम र कामना रहितम भएपछि बल्ल प्रतिक्षणम वर्धमानम हुन जान्छ। तपाईँको प्रेम हिजोभन्दा आज बढेकै हुनुपर्छ। पक्का प्रेम, ट्रु लभ यदि तपाईँमा छ भने प्रतिक्षणम वर्धमानम हुनु पर्यो। तपाईँको आफ्नो श्रीमान अथवा श्रीमतीसँगको प्रेम प्रतिक्षणम वर्धमानम छ के? तपाईँले हिजो आज सुहाग रातको दिनमा जुन प्रेम, जुन चाहिँ यो पहिला प्रेम थियो, अहिले बुढेसकालमा पनि त्यही प्रेम गर्नुहुन्छ? त्यो त प्रतिक्षणम घट्दोमान हुन्छ। त्यस्तो प्रेमलाई किन भन्दाखेरि तपाईँले गुणलाई प्रेम गर्नुहुन्थ्यो, तपाईँले कामनालाई प्रेम गर्नुहुन्थ्यो।
नवा अरे पत्युह कामाय पतिः प्रियो भवत्य आत्मनस्तु कामाय पतिः प्रियो भवत्य। नवा अरे जायाय कामाय जाया प्रिया भवत्य आत्मनस्तु कामाय जाया प्रिया भवत्य। नवा अरे पुत्राणां कामाय पुत्राः प्रिया भवत्य आत्मनस्तु कामाय पुत्रा प्रिया भवत्य। नवा अरे सर्वस्य कामाय सर्वं प्रियं भवत्य आत्मनस्तु कामाय सर्वं प्रियं भवत्य। बृहदारण्यक उपनिषद 2, 4, 5 के भने यसले? नवा अरे पत्युह कामाय, पतिलाई यदि तपाईले प्रेम गर्नुहुन्छ भने नवा अरे पत्यु, पतिको सुखको लागि तपाईले प्रेम गर्नुहुन्न रे। आत्मनस्तु कामाय पति प्रियो भवते, तपाईलाई पति यस कारण प्रिय हुन्छ कि उसबाट तपाईले केही स्वार्थ लाभ गरिरहनु भएको छ। वेद भन्छ नवा अरे जायाय कामाय जाया प्रिया भवत्य, जाया अर्थात् श्रीमती तपाईहरूलाई यस कारण प्रिय हुन्छ अरे कि जायाबाट तपाईहरूले कुनै सुख प्राप्त गरिरहनु भएको छ। आत्मनस्तु कामाय, आफ्नो आत्मसुखको लागि जाया प्रिया हुन्छ, जायाकै सुखको लागि जाया प्रिया हुँदैन। जाया अर्थात् श्रीमती कसैको लागि पनि ऊ उसको सुखको लागि ऊ प्रिय कहिले पनि हुँदैन, आफ्नो सुखको लागि ऊ प्रिय भइरहेको हुन्छ। किन भने हामी सबै स्वार्थी छौँ, हामी आफूलाई मात्र प्रेम गर्छौँ। यो वास्तविकता हो। जति पनि I love you, यो हिन्दी फिल्म, हामी त अहिले के भयो हिन्दी फिल्म हेर्न थाल्यौँ अनि I love you र I love you, त्यो I love you वास्तवमा कहाँबाट आयो? त्यो के भन्दाखेरि उसबाट केही स्वार्थ प्राप्त हुन्छ, उसको आइदर उसको गुणबाट प्राप्त हुन्छ, अथवा उसबाट कुनै कामना तृप्ति हुन्छ, अथवा उसबाट आश्रय प्राप्त हुन्छ, अथवा उसबाट यौन सुख प्राप्त होला, कुनै कुनै न कुनै सुख प्राप्त हुन्छ उसबाट। र त्यो सुख आफूलाई प्राप्त भएको सुखको निम्ति ऊ प्रिय हुन जान्छ, उसको सुखको लागि ऊ प्रिय हुँदैन। यो त वेद भन्छ। तर भगवान श्रीकृष्णसँग हाम्रो प्रेम त्यस्तो हुनु हुँदैन। हामी भगवान श्रीकृष्णको सुखको लागि हाम्रो प्रेम हुने हो। जयति तेधिकम, गोपी गीत, गोपीहरू गीत गाउँछन्, हे ब्रह्माजी मेरो यो आँखा किन झिमझिम झिम गर्ने बनाइदियो, यो झिमझिम हुँदाखेरि म श्रीकृष्णलाई एकछिन हेर्न सक्दिनँ। हे ब्रह्माजी, मेरो भगवान श्रीकृष्णलाई जब उनी अङ्कमाल गर्छन् अनि गोपीहरू भन्छन् मेरो यो स्तनले श्रीकृष्णलाई घोच्यो कि, कस्तो सोचाइ छ यो सोचाइ, अर्थात् श्रीकृष्णको लागि प्रेमको लागि प्रेम गर्ने, आफ्नो सुखको लागि होइन। यो हो वैष्णव फिलोसफी, यो हो चैतन्य महाप्रभुले सिकाउनु भएको। हामी आफ्नो सुखलाई सुख मानेर भगवान श्रीकृष्णलाई प्रेम गर्ने होइन, उनको सुखको लागि रात दिन उनैको बारे सोच्ने। भगवान श्रीकृष्णलाई हे कृष्ण तिमी मलाई आएर मेरो सपनामा किन आउँदैनौ पनि नभन्ने। पक्का वैष्णवले त तिमी बिजी होलाउ त्यहाँ माथि, नआऊ भइगयो, म त तिम्रो प्रेममा म पागल छु, तिमी मलाई दर्शन नदेऊ भइगयो, आउँदाखेरि तिमीलाई दुःख होला। भनेपछि हाम्रो टाइम सकियो। अब त्यसै कारणले अन्तिममा म त्यही भन्न चाहन्छु, भगवान श्रीकृष्णलाई सबैभन्दा दुःख तब हुन्छ रे जब तपाईहरूले जीवात्माहरूले, तपाईहरू को हो, हामीहरू को हो, मामै वांशो जीवलोके जीवभूत सनातनः, भगवान भन्नुहुन्छ गीता 15:7 मा, तपाईहरू सबै भगवानको अंश हुनुहुन्छ, हामी सबै उहाँको अंश हौँ। र भगवान श्रीकृष्णलाई तब सबैभन्दा बढ्ता दुःख हुन्छ रे जब तपाईहरू आफूलाई एक्लो सम्झनुहुन्छ, ह्यात्तेरी म एक्लै छु, मेरो संसारमा कोही पनि छैन। यो भावना त्याग गरिदिउँ। भगवान श्रीकृष्ण नै आफ्ना हुनुहुन्छ, उहाँ नै प्रिय हुनुहुन्छ, उहाँ नै सर्वस्व हुनुहुन्छ, उहाँ नै सर्वम हुनुहुन्छ, उहाँ नै सर्वद्रष्टा हुनुहुन्छ, उहाँ नै सर्वनियन्ता हुनुहुन्छ, उहाँ नै सर्वनियन्त्रक हुनुहुन्छ, उहाँ नै सर्वव्यापी हुनुहुन्छ, उहाँ नै सर्वेश्वर हुनुहुन्छ, उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ, उहाँ नै अनन्त कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ, उहाँ नै तपाईँको पिता हुनुहुन्छ, पिता माता धाता सबै उहाँ हुनुहुन्छ। हरे कृष्ण।
राधा कृष्ण भगवान को जय।